हेलो, म चाहिँ आज अमेरिकाको अर्को एउटा महत्त्वपूर्ण ठाउँमा आएको छु। त्यो हो Ellis Island National Museum of Immigrant. त्यो म्युजियमभित्र छु। अनि मैले विभिन्न त्यो म्युजियमभित्र घुम्ने क्रममा एउटा साइडमा आइपुगेको छु। तपाईँहरूलाई देख्न सक्नुहुन्छ मेरो पछाडि इमिग्रेन्टहरूको, त्यति बेलाका इमिग्रेन्टहरूको एउटा फोटोहरू राखिएको छ। यो एलिस आइल्यान्डमा विशेष गरी 1892देखि 1952 भित्रमा विभिन्न देशबाट आएका आप्रवासी इमिग्रेन्ट्सहरूले गरेका गतिविधिहरू, कामहरू, त्यो बेलाका विभिन्न क्रियाकलापहरूलाई, उनीहरूको इमिग्रेन्टहरूको क्रियाकलापहरूलाई यो म्युजियममा धेरै जसो चाहिँ मैले पिक्चर पाएँ, फोटोमा, केही ठाउँमा भिडियो पनि राखेका छन्। त्यतिखेरको फोटोमा यी कुरा म्युजियममा एउटा प्रदर्शन गरेर राखिएको पाइयो विशेष गरी। अनि केही चिजहरू पनि हामीले देखेका छौँ, पुरानो बक्सहरू, सुटकेसहरू पनि देखेँ। अनि त्यो बेलामा विशेष गरी विभिन्न ठाउँबाट आएका इमिग्रेन्टहरू युरोप, इजिप्टबाट आएका